Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी विद्युत प्राधिकरणको तह 5 को सेकेन्ड पेपर अन्तर्गत खण्ड ख कानुन सम्बन्धी ज्ञानबाट नमुना सेट हल गर्नेछौँ। यसमा हामीले नेपालको संविधान, विद्युत ऐन 2049, भ्रष्टाचार निवारण ऐन र सुशासन ऐन जस्ता 8वटा यस्ता महत्त्वपूर्ण प्रश्नहरूलाई समेटेका छौँ जुन परीक्षामा बारम्बार सोधिने गरिन्छ। अस्तिको भिडियोमा हामीले खण्ड क बाट 8वटा प्रश्नहरू गर्यौँ। अब आज हामी सुरु गर्छौँ आजको प्रश्न नम्बर 9 बाट। प्रश्न नम्बर 9 मा रहेको छ, मौलिक कर्तव्य भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानमा उल्लेखित मौलिक कर्तव्यहरू लेख्नुहोस्। राज्यले आफ्ना नागरिकलाई केही विशेष अधिकारहरू प्रदान गरेको हुन्छ। ती अधिकारहरूको उपभोग गर्दा नागरिकले मुलुक र समाजप्रति पूरा गर्नुपर्ने जिम्मेवारी वा उत्तरदायित्व नै मौलिक कर्तव्य हो। सरल शब्दमा भन्नुपर्दा राज्यको कानुनको सम्मान गर्ने, तोकिएको जिम्मेवारी निभाउने र समाजको हितमा कार्य गर्नु नागरिकको प्राथमिक दायित्व हो। अनुशासित र सभ्य समाज निर्माणका लागि हक र कर्तव्य एकै सिक्काका दुई पाटा हुन्। नेपालको संविधानमा उल्लेखित नागरिकका कर्तव्यहरू। नेपालको संविधानको धारा 48 मा प्रत्येक नागरिकका लागि देहायका चारवटा मौलिक कर्तव्यहरू निर्धारण गरिएको छ। पहिलो रहेको छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। दुईमा छ, संविधान र कानुनको पालना गर्नु। तीनमा छ, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। चारमा छ, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अन्तिममा निष्कर्ष। वर्तमान समयमा अशिक्षा र चेतनाको कमीले गर्दा नागरिक कर्तव्यको पालनामा केही चुनौतीहरू देखिए तापनि समृद्ध राष्ट्र निर्माणका लागि प्रत्येक नागरिक जिम्मेवारी हुनु अपरिहार्य छ। प्रश्न नम्बर 10, नेपाल विद्युत प्राधिकरणका कर्मचारीले प्राप्त गर्ने घर बिदा र बिरामी बिदाबारे उल्लेख गर्नुहोस्। नेपाल विद्युत प्राधिकरणका कर्मचारीले प्राप्त गर्ने घर बिदा र बिरामी बिदा देहाय बमोजिम रहेका छन्। बिरामी बिदा। कर्मचारीको स्वास्थ्य अवस्था कमजोर हुँदा उपयोग गर्न पाउने यो बिदाका प्रावधानहरू यस प्रकार रहेको छ। पहिलो रहेको छ, कर्मचारीले प्रति महिना एक दिनका दरले एक वर्षमा कुल 12 दिन बिरामी बिदा प्राप्त गर्दछन्। दोस्रो रहेको छ, बिरामी बिदामा बसेको अवधिभर कर्मचारीले पुरा तलब र भत्ता पाउनेछन्। अर्को छ, यो बिदा असीमित रूपमा सञ्चित गर्न सकिन्छ। सेवाबाट अवकाश वा अलग हुँदा सञ्चित बिदा बापतको रकम एकमुष्ट रूपमा भुक्तानी गरिन्छ। अर्को पोइन्ट रहेको छ, सामान्यतया 7 दिनभन्दा बढी बिदा बस्नु परेमा चिकित्सकको प्रमाणपत्र अनिवार्य हुन्छ। यद्यपि बिदा स्वीकृत गर्ने अधिकारीको सन्तुष्ट भएमा प्रमाणपत्र बिना पनि बिदा स्वीकृत हुन सक्छ। अर्को पोइन्ट रहेको छ, कडा रोग लागेको अवस्थामा घर बिदा र बिरामी बिदाले नपुगेमा चिकित्सकको सिफारिसमा सेवा अवधिभर अधिकतम 45 दिनसम्म पेस्की बिरामी बिदा लिन सकिन्छ। अब जानौँ घर बिदा। पहिलो पोइन्ट रहेको छ, काम गरेको अवधिको 12 दिन बराबर एक दिनका दरले वर्षमा अधिकतम 30 दिन घर बिदा पाइन्छ। दोस्रो छ, यस बिदाको अवधिमा कर्मचारीले पुरा तलब र भत्ता प्राप्त गर्दछन्। अर्को रहेको छ, घर बिदा अधिकतम 180 दिनसम्म मात्र सञ्चित गर्न पाइन्छ। अर्को छ, 60 दिनभन्दा बढी घर बिदा सञ्चित भएमा एक आर्थिक वर्षमा बढीमा 30 दिनसम्मको सञ्चित बिदा बापतको तलब रकम लिन सकिन्छ। सेवा छोड्दा सञ्चित बिदाको एकमुष्ट रकम प्रदान गरिन्छ। अर्को छ, असाधारण बिदा, अध्ययन बिदा वा बेतलबी प्रसुति बिदामा रहेको अवधिमा भने घर बिदा गणना गरिँदैन। अन्तिममा निष्कर्ष। प्राधिकरणका कर्मचारीले आफ्नो स्वास्थ्य र पारिवारिक आवश्यकताका आधारमा यी सुविधाहरू उपयोग गर्न पाउने सुनिश्चित गरिएको छ, जसले कर्मचारीको वृत्ति विकास र कार्यजीवन सन्तुलनमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 11, कस्ता व्यक्ति विद्युत नियमको आयोगबाट अध्यक्ष वा सदस्य पदमा नियुक्त हुन वा बहाल हुन नसक्ने कानुनी व्यवस्था रहेको छ, उल्लेख गर्नुहोस्। देहायका व्यक्ति विद्युत नियमन आयोगको अध्यक्ष वा सदस्य पदमा नियुक्त वा बहाल हुन नसक्ने कानुनी व्यवस्था गरेको छ। पहिलो रहेको छ गैर नेपाली नागरिक। अर्को छ विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको व्यक्ति। तेस्रो छ भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन, लागु औषधि, सम्पत्ति शुद्धिकरण वा राहदानी दुरुपयोग जस्ता नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको। अर्को छ प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको वा त्यस्तो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएको। अर्को छ, आफू वा आफ्नो एका घरको परिवारको सदस्य विद्युत उत्पादन, वितरण वा व्यापार गर्ने कम्पनीमा संस्थापक, शेयरधनी, सञ्चालक, लेखापरीक्षक वा सल्लाहकारको रूपमा संलग्न रहेको वा त्यस्तो व्यावसायिक संलग्नताबाट अलग भएको 3 वर्षको अवधि व्यतीत भइ नसकेको। अर्को छ, विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापार सम्बन्धी कसुरमा सजाय पाई सजाय भुक्तान गरेको मितिले 3 वर्षको अवधि पुरा नभएको। अर्को छ, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा सरकारी स्वामित्व भएका निकायमा बहालवाला कर्मचारीको रूपमा कार्यरत रहेको। अर्को छ, साहुको ऋण तिर्न नसकी दामासाहीमा परेको। अर्को छ, कुनै राजनीतिक दलको सदस्य वा पदाधिकारी भएको। अन्तिममा निष्कर्ष। अत माथि उल्लेखित विशेषता भएको व्यक्ति विद्युत नियमन आयोगको अध्यक्ष वा सदस्य हुन सक्दैन। प्रश्न नम्बर 12, विद्युत ऐन 2049 ले अनुमति पत्र लिने के कस्तो प्रक्रियाको व्यवस्था गरेको छ, प्रश्न पार्नुहोस्। विद्युत ऐन 2049 ले अनुमति पत्र लिने प्रक्रियाको देहाय बमोजिमको व्यवस्था गरेको छ। पहिलो छ, विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण गर्न चाहने व्यक्ति वा सङ्गठित संस्थाले सम्बन्धित विषयको आर्थिक, प्राविधिक र वातावरणीय अध्ययन प्रतिवेदन तथा तोकिए बमोजिमको विवरणहरू खुलाई तोकिएको अधिकारी समक्ष अनुमति पत्रको लागि दरखास्त दिनुपर्ने। अर्को रहेको छ, दरखास्त तोकिएको अधिकारीले आवश्यक जाँचबुझ गरी गराई दरखास्त परेको मितिले विद्युतको सर्वेक्षण अनुमति पत्रको हकमा 30 दिनभित्र र विद्युतको उत्पादन, प्रसारण वा वितरण अनुमति पत्रको हकमा 120 दिनभित्र तोकिए बमोजिमको ढाँचामा दरखास्तवालालाई अनुमति पत्र दिनुपर्ने। अर्को छ, यो ऐन प्रारम्भ हुनुभन्दा अगावै विद्युतको उत्पादन, प्रसारण वा वितरण गरिरहेको व्यक्ति वा सङ्गठित संस्थाले तोकिएको विवरणसहित यो ऐन प्रारम्भ भएको मितिले 1 वर्षभित्र तोकिएको अधिकारी समक्ष अनुमति पत्रको लागि दरखास्त दिनुपर्ने। अर्को छ, दरखास्तमा तोकिएको अधिकारीले आवश्यक जाँचबुझ गरी दरखास्त परेको मितिले 60 दिनभित्र तोकिए बमोजिमको ढाँचामा अनुमति पत्र दिनुपर्ने। अर्को छ, अनुमति पत्र प्राप्त व्यक्तिले आफ्नो अनुमति पत्र बिक्री गर्न वा अन्य कुनै प्रकारले कसैलाई हस्तान्तरण गर्नु परेमा तोकिएको अधिकारीबाट स्वीकृति लिनुपर्ने। अन्तिममा निष्कर्ष। विद्युत ऐन 2049 ले पारदर्शी र समयबद्ध रूपमा अनुमतिपत्र वितरण गर्ने संयन्त्र तयार गरेको छ, जसले गर्दा लगानीकर्ताहरूलाई कानुनी प्रक्रिया पुर्याएर विद्युत क्षेत्रमा संलग्न हुन सहज वातावरण सिर्जना गरेको देखिन्छ। प्रश्न नम्बर 13, जग्गा प्राप्ति ऐन 2034 मा मुआब्जाको किसिम र सो निर्धारण गर्ने अधिकारी सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ, उल्लेख गर्नुहोस्। सार्वजनिक हितका कार्यका लागि व्यक्तिको जग्गा प्राप्त गर्दा सो बापत दिइने क्षतिपूर्ति नै मुआब्जा हो। यस ऐनले मुआब्जालाई व्यवस्थित र पारदर्शी बनाउन स्पष्ट प्रावधानहरू राखेको छ। पहिलो छ, ऐन बमोजिम प्राप्त गरिने जग्गाको मुआब्जा सामान्यतया नगदमा दिइने व्यवस्था छ। दोस्रो छ, वैकल्पिक व्यवस्था। यदि घरबास नै उठीबास हुने अवस्था छ र सरकारी जग्गा उपलब्ध छ भने सरकारले मुआब्जाको सट्टामा अन्य जग्गा नै उपलब्ध गराउन सक्ने प्रावधान समेत व्यवहारमा रहिआएको छ। अर्को छ, जग्गाको उचित मूल्य निर्धारण गर्नका लागि ऐनले एक मुआब्जा निर्धारण समितिको व्यवस्था गरेको छ, जसमा देहायका पदाधिकारीहरू रहन्छन्। सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी CDO अध्यक्ष, भूमि प्रशासन वा मालपोत कार्यालयको प्रमुख सदस्य, परियोजनाको लागि जग्गा प्राप्त गरिएको भए परियोजना प्रमुख सदस्य, अन्य कामको लागि भए प्रमुख जिल्ला अधिकारीले तोकेको एकजना अधिकृत स्तरको कर्मचारी सदस्य, सम्बन्धित जिल्ला समन्वय समितिका प्रतिनिधि सदस्य। समितिले मुआब्जाको दर कायम गर्दा निम्न कुराहरू ध्यानमा राख्दछ। पहिलो छ, जग्गाको स्थान, प्रकृति र उत्पादकत्व। अर्को छ, मालपोत कार्यालयले कायम गरेको न्यूनतम मूल्याङ्कन। अर्को छ, प्रचलित बजार मूल्य। अर्को पोइन्ट रहेको छ, सम्पूर्ण जग्गा गुमाउने व्यक्ति र आंशिक जग्गा गुमाउने व्यक्तिका लागि अवस्था हेरी बेग्लै बेग्लै मुआब्जा दर कायम गर्न सकिने विशेष व्यवस्था। अन्तिममा निष्कर्ष।
जग्गा प्राप्ति ऐन 2034 ले मुआब्जा वितरणमा स्पष्टता ल्याउन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा अधिकार सम्पन्न समितिको व्यवस्था गरेको छ, जसले व्यक्तिको सम्पत्तिको अधिकार र राज्यको आवश्यकताबीच सन्तुलन कायम गर्ने प्रयास गर्दछ। प्रश्न नम्बर 14, गुनासो व्यवस्थापन सम्बन्धमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा भएको व्यवस्था लेख्नुहोस्। प्रशासनिक कार्यमा हुन सक्ने ढिलासुस्ती, अनियमितता वा लापरवाहीका विरुद्ध नागरिकले गर्ने उजुरीलाई व्यवस्थापन गरी सेवाको गुणस्तर सुधार्नु नै गुनासो व्यवस्थापन हो। ऐनमा देहाय बमोजिमको व्यवस्थाहरू गरिएका छन्। पहिलो छ, प्रत्येक सरकारी निकायले आफ्नो कार्यालयमा सबैले देख्ने र सजिलै पुग्न सक्ने स्थानमा एउटा गुनासो पेटिका राख्नुपर्ने अनिवार्य व्यवस्था छ। यसमा जोसुकै सेवाग्राहीले पनि आफ्नो गुनासो वा सुझाव पेश गर्न सक्दछन्। दोस्रो रहेको छ, कार्यालयको जिम्मेवारी अधिकृतले प्रत्येक 3 दिनमा कम्तीमा एक पटक अन्य कर्मचारीको प्रत्यक्ष उपस्थितिमा गुनासो पेटिका खोल्नुपर्नेछ। तेस्रो रहेको छ, यदि प्राप्त गुनासो कार्यालय प्रमुखको आचरण वा कामसँग सम्बन्धित छ भने त्यस्तो गुनासोलाई आवश्यक कारबाहीका लागि माथिल्लो निकायमा पठाउनु पर्नेछ। अर्को छ, गुनासोमाथि गरिएको छानबिन र कारबाहीको नतिजाको जानकारी सबैले देख्ने गरी सूचना पाटीमा टाँस गर्नुपर्नेछ। अर्को छ, यदि गुनासो उक्त कार्यालयसँग सम्बन्धित छैन र गुनासोकर्ताको पहिचान खुलेको छ भने निजलाई जानकारी दिई फिर्ता गरिनेछ। अर्को छ, पहिचान नखुलेको अवस्थामा सो विवरण सूचना पाटीमा टाँस गरी जानकारी गराइनेछ। अर्को छ, ऐनको भावना अनुसार गुनासो सुन्नका लागि प्रत्येक कार्यालयमा एकजना गुनासो सुन्ने अधिकारी तोकिनुपर्ने र निजले प्राप्त गुनासोहरूको अभिलेख राखी समाधानमा पहल गर्नुपर्ने व्यवस्था समेत अभ्यासमा रहेको छ। अन्तिममा निष्कर्ष, सुशासन ऐनको यो व्यवस्थाले कर्मचारीलाई जिम्मेवारी बनाउने मात्र नभई सेवाग्राहीलाई आफ्नो अधिकार प्रयोग गर्न र प्रशासनिक सुधारमा सहभागी हुन महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। प्रश्न नम्बर 15, सूचनाको हक सम्बन्धी ऐन 2064 मा उजुरी तथा पुनरावेदन सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ, उल्लेख गर्नुहोस्। सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि यदि कुनै सूचना अधिकारी वा कार्यालय प्रमुखले सूचना दिन इन्कार गरेमा वा गलत सूचना दिएमा नागरिकलाई उजुरी र पुनरावेदन गर्ने कानुनी उपचारको व्यवस्था गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम उजुरी तथा पुनरावेदन सम्बन्धमा देहाय बमोजिमको व्यवस्था रहेको छ। पहिलो रहेको छ, सूचना अधिकारीले सूचना उपलब्ध नगराएमा, सूचना दिन अस्वीकार गरेमा, आंशिक रूपमा सूचना उपलब्ध गराएमा तथा गलत सूचना दिएमा एवं सरोकारवाला होइन भनी सूचना नदिएमा सम्बन्धित व्यक्तिले त्यसरी सूचना नपाएको वा आंशिक रूपमा सूचना पाएको मितिले 7 दिनभित्र सम्बन्धित सार्वजनिक निकायको प्रमुख समक्ष उजुरी दिन सक्ने व्यवस्था छ। अर्को छ, त्यसरी प्राप्त उजुरी जाँचबुझ गर्दा सूचना नदिएको तथा आंशिक रूपमा सूचना दिएको वा गलत सूचना दिएको देखिएमा प्रमुखले निवेदकद्वारा माग भए बमोजिमको सूचना उपलब्ध गराउन सूचना अधिकारीलाई आदेश दिने र त्यसरी आदेश भएमा सूचना अधिकारीले सम्बन्धित निवेदकलाई सूचना उपलब्ध गराउनु पर्ने। अर्को रहेको छ, उजुरी जाँचबुझ गर्दा सूचना अधिकारीले जानी जानी वा बदनियतपूर्वक सूचना नदिएको, सूचना दिन अस्वीकार गरेको तथा आंशिक रूपमा सूचना दिएको एवं गलत सूचना दिएको देखिएमा प्रमुखले त्यस्तो सूचना अधिकारीलाई प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्न सक्ने। अर्को छ, जाँचबुझ गर्दा सूचना दिन नमिल्ने देखिएमा प्रमुखले सोही बेहोराको निर्णय गरी सोको कारणसहित जानकारी निवेदकलाई दिनुपर्ने। अर्को छ, प्रमुखले गरेको निर्णय उप चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र राष्ट्रिय सूचना आयोग समक्ष पुनरावेदन दिन सक्ने। अर्को छ, उक्त पुनरावेदन सम्बन्धी निवेदन उप कारबाही र किनारा गर्दा आयोगले सम्बन्धित प्रमुख तथा सूचना अधिकारीलाई आफू समक्ष उपस्थित गराई बयान गराउन, कुनै लिखित पेश गर्न लगाउन, सो सम्बन्धीमा साक्षी प्रमाण बुझ्न तथा सार्वजनिक निकायबाट कुनै लिखतको नक्कल माग गर्न सक्ने। अर्को छ, राष्ट्रिय सूचना आयोगले पुनरावेदन परेको 60 दिनभित्र सो पुनरावेदनको सम्बन्धमा आवश्यक कारबाही गरी अन्तिम निर्णय दिनुपर्ने। अन्तिममा निष्कर्ष।
सूचनाको हक सम्बन्धी यो व्यवस्थाले कर्मचारीलाई जिम्मेवारी बनाउनुको साथै सूचनाको पहुँचबाट वञ्चित नागरिकलाई न्यायिक उपचारको सुनिश्चितता प्रदान गरेको छ। प्रश्न नम्बर 16, भ्रष्टाचार निवारण ऐन 2059 का विशेषता र भ्रष्टाचार नियन्त्रणका उपायहरू प्रष्ट पार्नुहोस्। भ्रष्टाचार सार्वजनिक पद र अधिकारको व्यक्तिगत लाभका लागि गरिने दुरुपयोग हो। यसले मुलुकको सुशासन र विकासलाई अवरुद्ध पार्दछ। नेपालमा यसलाई नियन्त्रण गरी सदाचार कायम गर्न भ्रष्टाचार निवारण ऐन 2059 प्रमुख कानुनी आधारका रूपमा रहेको छ। यस ऐनका मुख्य विशेषताहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले व्यवस्था गरिएको ऐन। दोस्रो छ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था रहेको। अर्को छ भ्रष्टाचारको कसुरको अनुसन्धान, तहकिकात र मुद्दा दायरा सम्बन्धी व्यवस्था रहेको। अर्को छ भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था रहेको। अर्को छ राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकारहरू तोकिएको। अर्को छ झुटा उजुरी गर्ने र अनुसन्धानमा बाधा पुर्याउने व्यक्तिलाई समेत सजायको भागीदारी बनाउने प्रावधान। भ्रष्टाचार एक बहुआयामिक समस्या भएकाले यसलाई नियन्त्रण गर्न देहायका तीन पक्षीय उपायहरू अपनाउनु पर्दछ। पहिलो छ निरोधात्मक उपाय। यस अन्तर्गत पहिलो छ सरकारी कार्यप्रणालीमा पारदर्शिता ल्याउने र कर्मचारीमा नैतिक आचरणको विकास गर्ने। अर्को छ सार्वजनिक खर्च र ठेक्कापट्टामा कडा वित्तीय अनुशासन र लेखा परीक्षणको व्यवस्था गर्ने। अर्को छ भ्रष्टाचारलाई सामाजिक रूपमा बहिष्कार गर्ने, संस्कार र नागरिक सचेतना अभिवृद्धि गर्ने। दोस्रो छ उपचारात्मक वा दण्डात्मक उपाय। यस अन्तर्गत विद्यमान कानुनी व्यवस्थाको बिना भेदभाव कडाइका साथ कार्यान्वयन गर्ने, अख्तियार र सतर्कता केन्द्र जस्ता निकायहरूको भौतिक र प्राविधिक क्षमता बढाउने, भ्रष्टाचारका मुद्दाहरूलाई छिटो र छरितो ढङ्गले किनारा लगाउने संयन्त्र बनाउने। तेस्रो छ प्रबोधनात्मक उपाय। सेवा प्रवाहलाई सरल र प्रविधि मैत्री बनाएर कर्मचारी र सेवाग्राही बीचको प्रत्यक्ष भेटघाट कम गर्ने। दोस्रो छ असल काम गर्नेलाई पुरस्कृत र गल्ती गर्नेलाई दण्डित गर्ने परिपाटी बसाउने। अन्तिममा निष्कर्ष, भ्रष्टाचार नियन्त्रण केवल कानुनी विषय मात्र नभई यो एक नैतिक र सामाजिक अभियान पनि हो। राज्यका संयन्त्रहरू जिम्मेवारी र नागरिकहरू सचेत भएमा मात्र भ्रष्टाचारमुक्त समाज निर्माण सम्भव छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै लोकसेवा सम्बन्धी भिडियो हेर्नको लागि लोकसेवा एक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।